हेलो, नमस्कार, जय नेपाल। आज हजुर समक्ष फेरि कर्जको बारेमा नै जानकारी दिन चाहन्छु। विशेष गरी देशवासी, नगरवासी र समाजवासी सम्पूर्णलाई यो कुरा जानकारी दिन चाहन्छु। सोनालाल मुखियाले यो लगायत 9 चोटि आम माफी गरेको कुरा सम्पूर्णलाई जानकारी दिन चाहन्छु। देवाही गोनाही हैन, नापा 5 टिकुलिया टोल को बस्ने श्री गेना राय यादव हैन, देवाही गोनाही नापा 5 टिकुलिया टोल को बस्ने श्री गेना राय यादवको श्रीमतीलाई रु 20,000 रुपियाँ कर्ज दिएको थियो। श्री गेना राय यादवजीको पत्नीलाई घर खर्च गर्नको लागि, गेना रायजी चाहिँ हाम्रै टिकुलिया गाउँको हो, उहाँको पत्नीले चाहिँ घर खर्चको लागि 20,000 रुपियाँ कर्ज लिएको थियो। गेना राय यादवजीको पत्नीलाई घर खर्च गर्नको लागि आवश्यकता परेको हुनाले उहाँलाई रु 20,000 को सहयोग दिएको थिए। श्री गेना राय यादवको श्रीमतीको आवश्यकता कमजोर भएको हुनाले उहाँको कर्ज आम माफी गरिदिएको थिए। हैन, उहाँको कमजोर माग्दाखेरि उहाँको कमजोर आवश्यकता भएको कारणले उहाँको कर्ज चाहिँ आम माफी गरिदिएको थिए सोनालाल मुखिया बिन्दले। कर्ज लिने बेलाको साक्षी हुन्छ, कर्ज लिने बेलाको साक्षी गवाहीको आधारमा श्री सचिन्दर शाह कानु पटवारी हो, त्यो कपाली तमसु लेख्ने उहाँ नै चाहिँ गवाहीको आधारमा बस्नुहुन्छ, वाडा 5 मा बस्ने। अर्को साक्षी श्री बालदेव राय यादव वाडा 5 मै बस्ने हैन। त्यस्तै गरी फेरि अर्को साक्षी श्री रामपुकार राय यादव वाडा 5 को बस्ने हैन, जिल्ला रौतहट नेपाल, मध्य प्रदेश, क्षेत्र नम्बर 3, ठेगाना देवाही गोनाही नगरपालिका, वडा नम्बर 5, टिकुलिया बिन्दटोल हैन। म विशेष गरी कर्जको बारेमा नै जानकारी दिन्छु हैन। कसलाई कति सहयोग गर्यो, कसलाई माफी गर्यो, त्यसको बारेमा नै यति नै भन्न चाहन्छु। धन्यवाद, जय नेपाल।